स्वागत छ यहाँहरूलाई सम्पूर्णलाई मेरो यस युट्युब च्यानलमा। तपाईहरुलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने please subscribe me, please support me. यहाँनिर चाहिँ माथि तपाईँको कागहरू रहेछ हैन, कस्तो अटेरी रहेछ। म यहीँ छु, तपाईँको यहीँ छु म, यहीँनिर हेर्नुहोस् है, म यहीँनिर छु है, म यहीँ बसिरहेको छु तल यो निमको बोटको मुनि। यिनीहरू चाहिँ माथि हेर्नुहोस् त, निमको बोटमाथि बसेर त्यहाँ कराइरहेको छन्। कति अटेरीहरू हेर्नु त। अघि त जोड जोडले कराइरहेको थियो, अहिले दुईवटा थिए, अहिले एउटा कहाँ गयो, एउटा कहाँ उड्यो क्या हो। घाम चर्को लागिरहेछ होइन साथीहरू। कराउनु थाल्यो, कराउनु थाल्यो होइन त, कति अटेरीहरू हेर्नु। म यहीँ जहाँ छु यहीँ छु ल, यहीँ छु। यहाँनिर हेर्नुहोस्, पर्सी पनि यसरी यहाँ रुखमा पनि तपाईँको रुखलाई पनि बाँकी राखेका छैनन् पर्सी। हेर्नुहोस् यस्तो छ। एउटा चाहिँ उहाँ माथि, एउटा चाहिँ यहाँ छ, एउटा यहाँ कराइरहेको छ हो, अर्को पनि आयो, गयो। कति अटेरीहरू। हाम्रो नेपालमा हुन्थ्यो भने पर पर कहाँ कहाँ भागिहाल्थ्यो। यहाँ हेर्नु त, यति नजिकै छु म। यता अर्को पनि आयो, अर्को पनि आयो। हेर्नुहोस् त कति अटेरीहरू। ल अब उडेर गयो, अहिले अलिकति बोलेको थिएँ, उडेर गयो तपाईँको। यहाँ यो बिल्डिङमा चाहिँ साथीहरू कति तला होला, ए गन्नै पर्छ होला, गर्नुहोस् त तपाईँहरूले पनि। धेरै ठुलो छ बिल्डिङ हो, लगभग तपाईँको 30-35 तला होला। यो चाहिँ हाम्रो काम गर्ने एरिया हो। यहाँदेखि हाम्रो काम गर्ने एरिया चाहिँ यतानिर पर्छ। अनि एउटा कुरा साथीहरू, एउटा कुरा चाहिँ म के भन्न लागेको छु भन्नुहुन्छ भने तपाईँको नेपालमा चाहिँ यो सामाजिक सञ्जालहरू बन्द गर्ने भन्ने कुरो रहेछ साथीहरू। यो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? यो सामाजिक सञ्जालहरू बन्द गर्ने कारण के हो? यसको कारण चाहिँ के होला त साथीहरू? मलाई चाहिँ थाहा भएन। तपाईँहरू कसलाई यो कारण थाहा छ, यसो कमेन्ट गरिदिनु होला है साथीहरू। जबकि यो अहिलेको यस्तो आधुनिक टेक्नोलोजीको जमानामा पनि तपाईँको सामाजिक सञ्जाल जस्तो त्यत्रो मोस्ट इम्पोर्टेन्ट अहिलेको यो सिचुएसनमा यो संसार चाहिँ एउटा एकै परिवार जस्तो भएको स्थितिमा अहिले तपाईँको नेपालमा चाहिँ यो वाट्सएपहरू भयो, विशेष गरी Facebook, Messenger, WhatsApp, Instagram, YouTube यो चाहिँ बन्द गर्ने भनेर चाहिँ नेपाल सरकारले चाहिँ निर्णय गरेको छ साथीहरू। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? यो गर्न खोजेको के हो? यो एकल यो चाहिँ तपाईँको केपी ओली नामै त तोकेर के भन्नु भन्न त अब, तर पनि यो अहिलेको सरकारले, अहिलेको यो जुन सरकार छ, यो अहिलेको सरकारमा जो जो पार्टीहरू हुनुहुन्छ उहाँहरूको निर्णय नै हो कि के हो? यसको प्रत्यक्ष असर चाहिँ कसलाई परेको भएर चाहिँ यसरी चाहिँ सामाजिक सञ्जाल जस्तो विभिन्न यस्तो सोसल मिडियाहरूलाई बन्द गर्नुपर्ने त आवश्यकता त थिएन। हरेक कुरा त अहिलेको यो जेनेरेसनमा त यस्तो टेक्नोलोजीहरू त झन् अरू नयाँ नयाँ टेक्नोलोजीहरू भित्राएर चाहिँ हामीले युज गर्नुपर्ने, नयाँ नयाँ एप्सहरू चाहिँ डाउनलोड गरेर युज गर्नुपर्ने बेलामा तपाईँको भएको जो हामीले युजमा आइराखेको छ, हल्काफुल्का हामीले युज गरिरहेछौँ, त्यही तपाईँको सञ्जालहरूलाई चाहिँ नै बन्देज गर्न खोजिरहेको छ यो सरकारले। यो सरकारले गर्न खोजेको के हो? यो त अत्यन्तै यो त तानाशाह, यो उत्तर कोरियाको जो सरकार छ, यो जो किम जोङ छ, किम जोङ उनले चलाइरहेको सरकार जस्तै भयो साथीहरू। यो नेपालमा पनि त्यस्तै उत्तर कोरियाको जस्तै गर्न खोजेको हो कि यो के हो? सामाजिक सञ्जाल जस्तो अहिलेको सन्दर्भमा मिनेट मिनेटमा चाहिँ नि कम्युनिकेसन गर्नुपर्ने सन्दर्भमा तपाईँको चाहिँ नि इन्टरनेटै बन्द गर्ने अरे, सामाजिक सञ्जालै चलाउनु नहुने अरे। यो के निर्णय हो साथीहरू? यसको चाहिँ घोर विरोध, घोर भर्सना गर्नुपर्छ साथीहरू। यस्तो त कहाँ हुन्छ? यस्तो त हुनै सक्दैन, कहिले पनि हुन सक्दैन साथीहरू। हामीले त स्वतन्त्र रूपले स्वतन्त्र नागरिकको हिसाबले हामीले चाहिँ नि पाएको चिज हो यो, चलाउनलाई हामीले पाउनुपर्छ साथीहरू। यो याना कि यो त नितान्त फ्रीमा पनि हामीले चलाएको नि होइन साथीहरू। यो त हाम्रो एमबी खर्च भइरहेको छ, हाम्रो टाइम खर्च भइरहेको हुन्छ। त्यो हो नि त कुरो त त्यसो हो नि त। आफूले चाहिँ नि खर्च गरेर आफूहरूले आफैले चाहिँ नि एमबी किनेर इन्टरनेट हालेर चलाउनु पऱ्यो आज। यो त्यति आफ्नो स्वतन्त्र पनि हुँदैन। यो त हुनै नसक्ने यो सरकारको निर्णय हो। यो चाहिँ फिर्ता गराउनुपर्छ है साथीहरू। म चाहिँ यो भन्न चाहन्छु। तपाईँहरू के भन्नुहुन्छ? तपाईँहरूको राय सल्लाह सुझाव चाहिँ कमेन्ट बक्समा लेख्नुहोला। हस् त साथीहरू, आजको लागि यति नै। अब फेरि अर्को भिडियोमा फेरि चाँडै भेट्ने बाचाका साथ सम्पूर्णलाई यो मेरो भिडियो कस्तो लाग्छ, राय सल्लाह सुझाव प्रतिक्रियाहरू चाहिँ दिन नभुल्नुहोला भन्दै आजको यस मेरो भिडियोबाट तपाईँहरूसँग बिदा माग्न चाहेँ। हस् त, नमस्कार, सेवा, बाई।